नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखराको प्राण हो फेवाताल। हुन त फेवाताललाई पोखराको प्राण भन्दा अन्य सम्पदामाथि अन्याय होला, तर पोखरा र फेवाताल पर्याय झैँ भनेर चर्चामा आउने गरेकाले पनि फेवाताल पोखरा पुग्नेहरूका लागि प्रिय बन्दै आएको छ। निश्चल बनेर शान्तसँग सुतिरहने फेवातालले आफ्नो बच्चेस्थलमा समय समयमा माछा पुछ्रेलाई सजाउँदा यो अझ लोभलाग्दो देखिने गर्छ। तर यही फेवाताल अतिक्रमणको शिकार बनेर खुम्चँदै गर्दा अब यसको अस्तित्वमाथि नै प्रश्न उठ्न थालेको छ। कुनै समय 22,000 बढी रोपनी क्षेत्रफलमा फैलिएको फेवाताल अहिले 9,000 भन्दा कम रोपनी क्षेत्रफलमा खुम्चिन विवश छ। फेवाताल अतिक्रमण गरेर व्यावसायिक संरचना बनाउने क्रम तीव्र बन्दा सर्वोच्च अदालतले समेत फेवा बचाउको पक्षमा आदेश जारी गर्यो। अहिले पोखरा महानगरपालिका पनि अतिक्रमण हटाएर फेवातालमा फैल्याउने अभियानमा कसेर लागेको छ। महानगरको यो अभियान सफल हुनुपर्छ। पोखरामा गुन्जिएको यो आवाज अहिले पोखरामा मात्र सीमित छैन। यसले पोखरा अझ कास्कीको भूगोल नागेर देशभर गुन्जन थालेको छ। यो report।
No lake no more lakeside भन्ने थाहा हुँदा हुँदै पनि लेक अथवा फेवाताललाई अतिक्रमण गर्न छाडेका छैनन् पोखराका केही व्यवसायीले। अतिक्रमणको चरम चपेटामा परेको फेवातालको क्रन्दन कसैले सुनिरहेका छैनन्। 22,000 रोपनी भन्दा बढी क्षेत्रफल रहेको फेवाताल अहिले 9,000 भन्दा कम क्षेत्रफलमा सीमित भएको छ। फेवाताल र हिमाल दुवै ढाक्ने गरी बनाइएका व्यापारीका अग्ला भवनले एकातिर फेवाताललाई छेक्दैछ भने अर्कोतर्फ तालको वातावरणलाई दूषित बनाइरहेको छ। पोखराको फेवातालको विषयमा धेरै बहस हुँदै आइरहेका छन्। केही समय अघि मापदण्डको अन्यलताले फेवाताल अतिक्रमण गर्नेहरूको संख्या ह्वात्तै बढेको छ। तालसँगै जोडेर बनाइएका संरचनाले ताललाई कुरूप बनाएका छन्। अग्ला भवन बनाउने र मापदण्ड मिच्ने परिपाटीले फेवातालको सौन्दर्यलाई फिक्का बनाउँदै गइरहेका छन्। तालसँगै जोडेर बनाइएका होटल तथा रेस्टुरेन्टले आफ्नो मात्र फाइदाको लागि तालको मजाक बनाइरहेका छन्। फेवाताल मापदण्डको विषयमा सबैले आफ्नै नियम बनाउँदै हैकम चलाइरहेको बेला सर्वोच्च अदालतले प्रदेश सरकार र स्थानीय तहलाई फेवातालको मापदण्ड 65 मिटर कायम गर्न आदेश दियो। 65 मिटर मापदण्डभित्रका संरचना हटाउने विषयमा महानगर केही समय मौन रहेको भए तापनि हाल महानगरपालिकाले 65 मिटर भित्र रहेका मापदण्ड हटाउने तयारी गर्दै 15 दिने सूचना निकालेको छ। यसै विषयमा सर्वोच्च अदालतले 6 महिनाभित्र फेवातालको 4 किल्ला कायम गर्न सरकारका नाममा आदेश पनि दिएको छ। व्यक्तिको नाममा दर्ता भएका जग्गा पनि एक वर्षभित्र बदर गर्न पनि आदेश दिएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले 2067 माघ 10 मा दायर गरेको रिटको फैसला ओम प्रकाश मिश्र र सपना मल्ल प्रधानले गरेका थिए। फैसलामा 6 महिनाभित्र फेवातालको 4 किल्ला कायम गर्न सरकारका नाममा आदेश दिएको छ भने त्यसको पूर्णपाठ पनि भर्खरै सार्वजनिक भएको छ। फेवातालमा पुगेको र पुग्न सक्ने क्षतिबाट ताल संरक्षण गर्न साविकमा फेवाताल पुरिएर बनेको जमिन के कति छ र व्यक्तिको नाममा दर्ता भएको जमिन सबै छानबिन गरी दर्ता बदर गरी पुनः तालको नाममा दर्ता फिर्ता गराउनेतर्फ भूमि सुधार तथा व्यवस्था मन्त्रालय सिंहदरबार काठमाडौँ, मालपोत कार्यालय कास्की, नापी विभाग काठमाडौँ समेतले समन्वय गरी आवश्यक निर्णय गर्नु गराउनु भनी आदेशमा भनिएको छ। मापदण्ड कार्यान्वयनको विषयमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले छिट्टै एउटा टुङ्गोमा पुग्ने बताउनु भएको छ। त्यस्तै सोही स्थानका स्थानीयले राज्यले उचित क्षतिपूर्तिको व्यवस्था नगरी संरचना भत्काउन नपाउने भन्दै आन्दोलित भएका छन्। लेकसाइडका व्यापारी नै फेवातालको अतिक्रमण र फोहोर देखेर दिक्क भएका छन्। तालको नाम भजाएर डलर लुटेर खान पल्केकाहरूले फेवातालको अस्मितासँग खेल्दै व्यक्तिगत समृद्धिमा लागेको आरोप लगाइरहेका छन् नागरिक समाजका अगुवाहरू। यता स्थानीयवासीको कुरा भने यस्तो छ।
जनताले त्यतिखेर चाहिँ नि फेवातालको मापदण्ड अथवा फेवातालको जग्गा मिचेरै बनाएका हुन् भने त्यसलाई हटाउनै पर्छ। मापदण्ड न्यूनतम राख्नु स्वाभाविक कुरा हो, तर अब मान्छेलाई सुकुम्बासी नै बनाउने गरी आफ्नो पैतृक सम्पत्ति नै समाप्त हुने गरी हटाउन राम्रो कुरा होइन। तर नियतवश फेवाताल मिचेर बनाएका छन् त्यस्ता चाहिँ नि माफियाहरूले कुनै जमानामा भने ती चाहिँ हटाउन जरुरी हुन्छ।
यो कुरो त राम्रो छ, सराहनीय छ फेवातालको संरक्षणको लागि। तर अब त्यहाँ चाहिँ आफ्नो पैतृक सम्पत्ति के छ, कस्तो छ, कसैले मिचेर चाहिँ आफ्नो मिचेर चाहिँ फेवातालको मापदण्ड चाहिँ नि मिचेर बनाएका छन् भने ती भत्काउन उचित हुन्छ, नत्र भने कसैलाई आफ्नो क्षतिपूर्ति दिएर त्यसलाई चाहिँ नि राम्रो बनाउनु चाहिँ नि राम्रो उचित हुन्छ।
यति बेला पोखराका स्थानीयहरू पोखरा महानगरपालिकाले 65 मिटर मापदण्डमा बनेका संरचना कहिले हटाउला भन्दै महानगरपालिकाको मुख ताकेर बसिरहेका छन्। महानगरपालिकाले पनि यति बेला यो अभियानलाई अगाडि बढाउने संकेत गर्नुले मापदण्ड विपरीत बनेका संरचना निकट भविष्यमा छिट्टै हट्ने भन्दै पोखरेलीहरू दिन गन्दै बसिरहेका छन्।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं। सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौं, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ, सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय पोखरा, फोन 061 521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। अस्पताल खोल्नेतिर नलाग, बरु एउटा राम्रो व्यायामशाला वा रङ्गशाला बनाइदेऊ। एक समय युरोपतिर उठेको यो बहस अहिले संसारभर फैलिएको छ। रोग लागेर अस्पताल पुग्नुभन्दा लाग्न नदिन मानिसहरूलाई शारीरिक अभ्यास गर्नका लागि व्यायामशाला वा रङ्गशाला बनाउनु पर्ने तर्कले राम्रो स्थान पायो पनि अहिले पोखरामा पनि यो अभ्यास सुरु भएको छ। खाली स्थानमा व्यायामशाला वा अभ्यास गर्ने मैदान बनाउनु पर्ने आवाज उठेपछि महानगरले महानगरवासीको मागको सम्बोधन गर्न व्यायामशाला बनाउन थालेको छ। यो रिपोर्ट।
स्वास्थ्यका लागि खानपान जस्तै व्यायामशाला अति नै आवश्यक छ। बिहानीको समयमा पोखरामा व्यायाम गर्नका लागि पर्याप्त व्यायामशाला नभएको हुनाले पोखरेली स्वस्थ तथा शारीरिक रहुन् र सार्वजनिक जग्गाको पनि संरक्षण होस् भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिकाले खुल्ला व्यायामशालाको अवधारणा ल्याएको छ। पोखरा महानगरपालिका वडा नम्बर 26 भण्डार ढिकमा हाल पोखरा महानगरपालिकाको लगानीमा खुल्ला व्यायामशाला निर्माण गर्ने कार्य भइरहेको छ। पोखराका हरेक वडाका खुल्ला पार्क तथा चौरमा खुल्ला व्यायामशाला बनाउने अवधारणाले पोखरावासीलाई बिहानीको समयमा व्यायाम गर्नका लागि अतिरिक्त शुल्कको बचत हुने तथा शारीरिक रूपमा तन्दुरुस्त हुन मद्दत पुग्ने महानगरपालिकाको दावी छ। पोखरा महानगरपालिका वडा नम्बर 26 भण्डार ढिकमा सञ्चालनमा आएको खुला व्यायामशालालाई मेयर मानबहादुर जीसीले उद्घाटन गर्दै व्यायामशालाले स्थानीय वडावासी लगायत सबैलाई फाइदा हुने बताउनुभयो। वडा नम्बर 26 मा मात्र नभई पोखरा भित्रका 33वटै वडामा खुला व्यायामशालाको अवधारणा महानगरपालिकाले अगाडि बढाएको र सबै वडामा उचित स्थानको खोजी भइरहेको पनि जीसीले बताउनुभयो। व्यायामशालामा आवश्यक पर्ने उपकरणहरू महानगरपालिकाले उपलब्ध गराएको छ। भण्डार ढिकमा बन्न लागेको यो खुल्ला व्यायामशाला नमुना व्यायामशाला हुने महानगरपालिकाको जिकिर रहेको छ। महानगरपालिकाले यो व्यायामशाला सञ्चालनमा आएपछि सबै वडाहरूमा यस्तै अवधारणाका व्यायामशाला निर्माण गर्ने पनि महानगरपालिकाले जनाएको छ। अब निकट भविष्यमा वडा नम्बर 6 मा पनि खुल्ला व्यायामशाला निर्माण गरिने महानगरपालिकाले जनाएको छ। 9 प्रकारका व्यायाम सामग्री जडान गरिने खुल्ला व्यायामशाला निर्माण गर्न एउटा चुनौती रहेको छ भने यसको संरक्षणलाई निरन्तरता दिनु महानगरपालिकाको अर्को चुनौती रहेको छ। संरक्षणको विषयमा कुनै ठोस अवधारणा नल्याएको भए तापनि उक्त वडामा रहेका आमा समूह लगायत टोल विकास संस्था सबै युवा क्लबलाई त्यसको संरक्षकका रूपमा जिम्मा दिइने महानगरपालिकाले जनाएको छ।
पोखरा महानगरपालिकाले खुला पार्क लगायतका क्षेत्रहरूमा खुला व्यायामशालाको अवधारणा ल्याएको छ र त्यहाँ व्यायामशालामा आवश्यक उपकरणहरू जुन चाहिँ सहज ढङ्गले चाहिँ प्रयोग गर्न सकिने गरेर जो कोहीले प्रयोग गर्न सकिने अलिक सुरक्षित हुने खालका त्यस्ता पार्कहरूमा हामीले चाहिँ व्यायामशाला निर्माण र स्थापना गरेका छौँ। त्यसमा अहिले पहिलो चरणमा वडा नम्बर 26 को भण्डारी क्षेत्रमा यो जडान भइसकेको छ भने अब अर्को चाहिँ हामी 6 नम्बर वडामा जडान गर्दैछौँ र यसको चाहिँ यो चरण यसलाई हामी निरन्तरता दिनेछौँ र उपयुक्त स्थलहरू छनौट गरेर थप क्षेत्रहरूमा समेत खुला व्यायामशालाको चाहिँ सामग्री जडान गर्ने काम चाहिँ हामीले गर्दैछौँ। यसलाई हामीले एउटा त यो अलिकति साना ऊ हिसाबको छैन, टुक्रा टुक्री खालको छैन, सग्लो खालको ठुलो खालको छ। त्यसलाई चाहिँ हामी अलि मजबुत ढङ्गले चाहिँ त्यसलाई जडान गरेका छौँ। दोस्रो चाहिँ त्यहाँ नजिक रहेको युवा क्लब, आमा समूह अथवा यस्तै संरक्षण गर्ने चाहिँ कुनै समूहलाई हामी जिम्मा दिएर त्यहाँ मार्फत चाहिँ यसलाई संरक्षण गरिन्छ र यसको चाहिँ उचित सम्भार समेत गर्ने गरेर जिम्मा तोकिन्छ।
यसरी पोखरा महानगरपालिकाले स्वस्थ पोखरामा सबैको चासो भन्ने सोचका साथ पोखराका सबै वडाहरूमा खुला व्यायामशालाको अवधारणा ल्याएसँगै अन्य वडामा पनि यो आवश्यक रहेको भन्दै यस्ता व्यायामशाला निर्माण गरिदिन महानगर समक्ष वडावासीहरूको घुइँचो लाग्ने गरेको छ।
पोखरा महानगरपालिकाको हरेक ओडा अहिले विकास निर्माणको कार्यमा तीव्र गतिमा अघि बढिरहेको देख्न पाइन्छ। पोखरालाई स्मार्ट सिटी बनाउने महानगरपालिकाको योजना अनुरूप उसले अहिले हरेक ओडालाई पनि स्मार्ट बन्न प्रोत्साहित गरिरहेको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 30 ले पनि ओडामा देखिने गरी विकास निर्माणको कामहरू गरेर अगाडि बढिरहेको छ। समाज घरको भवन निर्माण, सार्वजनिक शौचालय निर्माण, बाटोको स्तर उन्नति, मन्दिर निर्माण, आमा समूहको भवन निर्माण, शैक्षिक सामग्री वितरण, ढलान बाटो निर्माण, भित्री बाटो कालोपत्रे, नाला ढलान लगायतका कामहरू धम्माधम गरिन थालिएको छ। देखिने गरी भए गरेका यी कामहरूले वडा नम्बर 30 ले चाँडै स्मार्ट ओडा बन्ने अभियानले चाँडै सार्थकता पाउने आशा गर्न सकिन्छ। यो रिपोर्ट।
पोखरा महानगरपालिकामा भएका हरेक वडा तथा टोलमा विकासको लहर बढेसँगै स्थानीयहरू हर्षित छन्। विकासका कार्यक्रम अगाडि बढिरहेको पोखरामा पोखरेलीले समृद्धिको सपना साकार हुने छनक पाएका छन्। स्थानीय तहमा हुनुपर्ने सबै विकास निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक वडाले आफ्नो आफ्नो वडा स्मार्ट बनाउन स्थानीय तहले चासो देखाउँदै आइरहेका छन्। वडावासीहरूले आफ्नो वडा समृद्ध बनाउनका लागि स्थानीय तहलाई साथ र सहयोग गरिरहेका छन्। हिजो विकासका साना भन्दा साना योजनाका लागि पहुँचभन्दा टाढा रहेका वडावासीहरू स्थानीय सरकारको अनुभूतिको स्वाद लिइरहेका छन्। आफ्नै वडाका जनप्रतिनिधिसँग वडाको विकासका बारेमा छलफल गरेर हातेमालो गर्दै अगाडि बढिरहेका छन् पोखरावासीहरू। पोखरा महानगरपालिका वडा नम्बर 30 मा अहिले विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। श्रीराम पोखरेल अध्यक्ष रहेको यो वडामा विकासले गति लिएसँगै स्थानीय उत्साहित भएका छन्। पोखरेलले वडा नम्बर 30 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ।
हामी पनि यो सामाजिक काम गरेर पहिले सामाजिक क्षेत्रमा काम गरेर आएको भित्रको नपरेको हुनाले हामीले यो एउटा कुरो सिक्ने पिरियड पनि हो, अर्को कुरो असहज मान्यो भने हुने हो। मलाई चाहिँ व्यक्तिगत रूपमा हुनुहुन्छ नि वडा नम्बर 30 मा सहज रूपमै चलेको छ, सबै साथीहरूबाट सहयोग प्राप्त पनि भएको छ, सबै क्षेत्रको साथीहरूले असहयोग गर्नुभएको छैन र काम गर्ने सिलसिलामा ल यहाँहरूले सहयोग गर्नु पऱ्यो भन्दा मलाई सहयोग नै छ, अहिलेसम्म असहयोग त्यस्तो छैन, सजिलै छ। दैनिकी कार्य चल्ने कुरामा हाम्रो कर्मचारी साथीहरू चाहिँ एक आपसमा एकदमै राम्रो हातेमालो एउटै मुटु बनाएर हामीले चलाएको छौँ वडा नम्बर 30 कर्मचारीको क्षेत्रमा। र नागरिकको हकमा पनि सामान्य विवाद हुने कुराहरू अलग कुरा हुन्, नत्र भने अधिकांश कुराहरूमा सबै कुराहरूमा ठुला ठुला योजनाहरूमा पनि एक आपसमा सरसल्लाह गरेर अगाडि बढिएको छ र उहाँहरूले साथ पनि दिनुभएको छ र हामी पनि अगाडि बढ्न सफल भएको छौँ।
आफ्नो कार्यकालको 2 वर्षमा करिब 7000 मिटर बाटो कालोपत्रे गरेको तथा 118 मिटर बाटो ढलान गरेको पोखरेलको जिकिर छ। पूर्वाधारतर्फ समाज घरको भवन निर्माण, सार्वजनिक शौचालय निर्माण, बाटोको स्तर उन्नति, मन्दिर निर्माण, आमा समूहको भवन निर्माण, शैक्षिक सामग्री वितरण, गटर निर्माण कार्य गरेको छ। ढलान, बाटो निर्माण, भित्री बाटो कालोपत्रे, नाला ढलान लगायतका कार्ययोजना रहेका छन्। त्यस्तै फोहोर मैला व्यवस्थापन सचेतना कार्यक्रम, खोलाको छेउमा तारजाली भर्ने काम लगायतका काम भइरहेको छ। वातावरण तथा विपद व्यवस्थापन कोषको स्थापना गरिएको छ। करिब 1 करोड 1 लाख रुपियाँ मात्र महानगरपालिकाबाट बजेट विनियोजन भएको वडाध्यक्ष पोखरेल बताउनुहुन्छ। उक्त बजेटबाट ओडाका 103वटा योजना बनाएर अगाडि बढेको बताइएको छ। 103 योजना मध्ये 101 योजना समयमा नै सम्पन्न भएका छन् भने प्राविधिक कारणवश 2वटा योजनाहरू बजार अनुगमन र खुदी खानेपानी योजना सम्पन्न गर्न नसकेको पोखरेलको भनाइ छ। वडाध्यक्ष पोखरेलले साबिक लेखनाथलाई दुधको सहर बनाउन सकिने बताउनुभयो।
2074-75 आर्थिक वर्षमा अधिकांश पूर्वाधारतर्फ बाटालाई विशेष फोकस गरेर यहाँका बाटाहरू थुप्रै बाटाहरू हिलाम्य अवस्थामा थिए र पक्की सडकहरू असाध्यै न्यून मात्रामा थिए। र म आइसकेपछि 74-75मा हामीले कालोपत्रेलाई बढी मात्रामा जोड दिएँ। दिइसकेपछि पूर्वाधारतर्फ नै हामी अगाडि बढ्नुपर्छ र बाटा बनाउनुपर्छ भनेर करिब 7 किलोमिटर 6 किलोमिटरको पेरिफेरीमा 6141 मिटर हामीले कालोपत्रे गऱ्यौँ। यो नेट नापेर इन्जिनियरहरू कसैलाई राखेर हामीले एस्टिमेट अनुसार गरेको हो। र ढलान हामीले बाटो 118 मिटर गऱ्यौँ र नाला निर्माण 936 मिटर चाहिँ पक्की नाला निर्माण गरेर हामी अगाडि बढिरहेको कुराहरू यहाँहरू समक्ष पनि जानकारी गराउन चाहेँ। अब हामीलाई 74-75मा बजेट कति आयो भन्ने खालका कुराहरू पनि मैले भन्नुपर्ने हुन्छ। वडागत बजेटमा 1 करोड 1 लाख रुपियाँ मात्रै वडाले चाहिँ नि महानगरबाट चाहिँ बजेट विनियोजन भएको थियो र त्यो 1 करोड 1 लाख मध्येमा हामीले 103वटा योजना वडागत योजनाहरू चाहिँ बनायौँ, जसमध्येमा हामीले 101वटा योजना सम्पन्न गऱ्यौँ, दुईवटा योजना सम्पन्न गर्न सकेनौँ।
बाटोको सौन्दर्यताको लागि बाटो छेउछाउमा फुल बिरुवा तथा बोट बिरुवा सार्ने काम हुँदै गरेको पनि अध्यक्ष पोखरेलले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 30 मातहतका सबै बाटो पिच गर्ने काम भइरहेका छन्। वडा नम्बर 30 भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि छुट्टै चासो राखेको छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।